नमस्ते। अहिले चाहिँ हामी यो काठमाडौँको अहिले नयाँ बन्दै गरेको होइन, बनिसकेको रिङ रोड, जुन हामी अब यो सातदोबाटोदेखि चाहिँ हाम्रो यात्रा सुरु भएको हो। यतिखेर चाहिँ हामी लगभग यो जौलखेलको एकान्त कुना यातायात काटेर पनि सानेपातिर आइपुगेको छ। एकदमै अहिले चाहिँ अब यो पहिलाको भन्दा धेरै राम्रो भएको छ। यो रिङ रोड पनि ठुल्ठुलो विदेशको जस्तो तिनवटा रोड, यताबाट जाने, बिचबाट आउने जाने, पल्लो छेउबाट जाने वान बाई र ठाउँ ठाउँमा यस्तो पुलहरू, आकर्षक पुलहरू बनाएको छ रोड टार्नको लागि, आकाशी पुलहरू। एकदम अनि यो वरिपरि हरियो शान्त वातावरणले झनै थप सुन्दरता प्रदान गरेको छ। अहिले चाहिँ यो सब विदेशकै जस्तो छ यो रोड पनि। अब नेपालमा पनि अब त्यस्तो ठुलो रोडहरू बनेको छ, हेर्दा एकदमै रमाइलो अनि सर मोटर चढ्ने हिँड्नेले पनि अहिले। अब हामी लगभग बल्खु आइपुग्नु लाग्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदम हामी चाहिँ यता पल्लो छेउको रोडबाट है, यो एउटा कुना रोड मात्रै हो। अनि यता बिचमा ठुलो छ, पारिपट्टि छ, पारिबाट यता आउने वान बाई हो यो रोड। अनि यता यो नेपालमा पनि यसरी वान बाई भएको रोड भएको चाहिँ धेरै नै राम्रो हो, किनकि अब एउटा मात्रै रोडमा चाहिँ अब आवत जावत गर्दाखेरि चाहिँ अब धेरै जाम हुने समस्या छ भने अहिले चाहिँ त्यति धेरै जाम हुँदैन, चोक चोकमा यसो अलिअलि जाम हुने हो। र यसरी हामी चाहिँ सरर हिँड्नु पाइरहेछ। छेउछेउमा फुलहरू फुलिरहेका छन्, टाढा टाढाबाट चाहिँ उता सेतो बादलहरू, डाँडाकाँडाहरू निहाल्न सकिन्छन्। यो सब राम्रो छ। यो चाहिँ अहिले हामी लगभग बल्खु पुल आइपुगे। बल्खु, यो बल्खु चोकबाट अब बायाँतर्फ जाँदाखेरि चाहिँ हामी यो दक्षिणकाली, फर्पिङ, चोभार, किर्तिपुर जाने बाटो हो भने यो त दायाँपट्टि चाहिँ हामी जाँदाखेरि कालीमाटी निस्किन सकिन्छन्। र अब हामी यो सिधै जाँदाखेरि चाहिँ कलङ्गी पुग्छ। अब हामी कलङ्गीको यो लगभग खसी बजार नजिक पुगिसकेको छु। यो नयाँ नयाँ बिल्डिङहरू बनेको छ, सायद यो सपिङ मलहरू होला। अहिले चाहिँ पुरा कम्प्लिट भएको छैन, कुनै चाहिँ अब कम्प्लिटै भइसकेको छ भने त्यस्तै यो ठुल्ठुलो बिल्डिङहरू विदेशको जस्तै बनेको छ। र रोडहरू पनि एकदम खुल्लम खुल्ला, आहा, सल हिँड्न पाउँदाखेरि चाहिँ अब राम्रै लाग्छ। हाम्रो देश नेपाल काठमाडौँ पनि अहिले यस्तो अब यो कलङ्गीको अन्डरपास भनौँ, यो अन्डरपासले पनि धेरै नै सहज पुर्याएको छ कलङ्गी चोकलाई। नभए त पहिला धेरै घन्टौँ चाहिँ जाम हुने गर्थ्यो। अहिले अब सिधै जानलाई भित्रबाट सरर जान पाइयो र माथिबाट अब चारैतिर जाने बाटो भएको हुनाले अहिले चाहिँ यहाँ जाम हुँदैन, सरर जान सकिन्छ। यसै क्रममा हामी यो कलङ्गीसम्मको यात्रालाई अब हामी यतै नै टुङ्ग्याउन चाहन्छु। र फेरि फेरि योभन्दा अब हामी नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।